25,000 पास गरे, 1 लाख जति तपाईँको विदेश पढ्नलाई हिँडे। त्यो कुराले हामीहरूलाई चिन्तित अलिकति बनाएको छ। के नेपालमा एजुकेसन सिस्टम राम्रो छैन भन्ने कुरा हामीहरूले हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। मलाई लाग्छ यहाँ डायसमा बस्ने हामीहरू सबै राजनीतिज्ञ नै हौँ, रामकुमारीजी पनि, तपाईँको दीपक भट्टजी पनि, म पनि। हामीहरूले एजुकेसनमा कसरी हामीहरूले अगाडि बढाइरहेका छौँ भन्ने कुरा हामीहरूले हेरौँ। दोस्रो कुरा, पेरेन्ट्सहरूले युवाहरूलाई माने आफ्ना छोराछोरीहरूलाई कसरी ट्रेन गरिरहेका छन् भन्ने कुरातिर पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर हामीहरूको ध्यान गएको छ कि छैन, त्यतातिर हामीहरूले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ कि भन्ने हामीहरूले हेर्नुपर्ने छ। सँगसँगै 2000 युवाहरू त दिनदिनै पलायन हुन्छन्, तर हामीहरूले एउटा विचार गर्नुपर्ने के छ भने 1000देखि 1200 युवाहरू दिनदिनै फर्की पनि रहेका छन् नेपालमा। ती युवाहरूको लागि राज्यले के गरिरहेको छ, गर्न सकेको छ कि छैन, छैन भने के गर्नुपर्ने हो, तपाईहरूले ती विषयहरूमा पनि युवाहरूले छलफल गर्नुहुनेछ र एउटा निचोड निकाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। नेपालको जुन परिस्थिति छ अहिले राजनीतिक हिसाबले हेर्नु भने बडा इन्ट्रेस्टिङ छ। झन्डै झन्डै 2/3 बहुमत छ, तर सुशासन हामीले दिन सकेका छैन। भ्रष्टाचार बढेको बढै छ। पलायन भएका मानिसहरू माने युवाहरू पलायन भएका भइछन्। तिनीहरूलाई नेपालभित्रै हामीहरूले कसरी रोजगारीका अवसरहरू सृजना गरिकन अगाडि लग्न सक्छौँ भन्ने कुरामा हामीहरूको धेरै ध्यान गएको छैन जस्तो लाग्छ। यसमा अघि रामकुमारीजीले बडा विस्तृत तरिकाले भनिसक्नु भएको छ। कृषिमा अनुदानहरू हामीले दिइरहेका छौँ, तर त्यो अनुदान फ्रुटफुल भइरहेको छैन भन्ने कुरा उहाँले बडा राम्ररी एक्सप्लेन गर्नुभएको तपाईँहरूले सुन्नुभयो होला। यसैमा एउटा कुरा कृषिमा अनुदान के छ भने कृषिमा तपाईँको ब्याङ्क्सहरूले सरकारले कम इन्ट्रेस्टमा सायद 5% कि 6% इन्ट्रेस्टमा कृषिमा लोन दिने भनेर भनेको छ। तर मलाई लाग्दैन जो कृषकहरू छन् तिनीहरू ब्याङ्क जाँदाखेरि त्यो 5% 6% इन्ट्रेस्टमा उनीहरूले लोन पाइरहेका छन् भन्ने कुरा म विश्वास गरिरहेका छैन। तर त्यही एउटा उद्योगपति जो कृषि गर्छु भनेर हिँड्या हुन्छ, ऊ जान्छ, उसले करोडौँ रुपियाँको लोन लिन्छ। त्यो लोन कृषिमा फेरि उत्पादन गर्नेमा लाग्दैन, ऊ अलिकति देखाउनको लागि त लाग्नै पर्यो, बाँकी रकम उसले आफ्नो बेग्लै प्रयोजनको निम्ति खर्च गरिरहेको छ। उसले किन लोन लिन्छ भने 6% 5% इन्ट्रेस्टमा पाइरहेको लोन किन नलिने? यो धेरै भइरहेको हामीहरूले पाइरहेका छौँ। यो कुराहरूलाई हामीहरूले कसरी रोक्ने हो? यो कुरा रोक्न सकिन्छ कि सकिँदैन? कसलाई दिने, के को लागि दिने, किन दिने भन्ने कुरा हामीहरूले स्पष्ट रूपले हेर्न सक्यौँ, गर्न सक्यौँ भने हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। म विद्यार्थी हुँदाखेरि अहिले आजकल देख्छु स्कुल्सहरूमा छ, अलि एडभान्स कुराहरू होला, तर मैले कार्पेन्ट्री सिकेको थिएँ। त्यो जरुरी थियो, त्यो सिकाउँथ्यो, त्यो बेला गर्नै पर्थ्यो, हामीहरूले ट्रेनिङ भनेर भन्थ्यो। त्यो ट्रेनिङ नलिकन तपाईँले एक्जाम दिनै पाउनुहुन्न।
8, 9, 10, 3 वर्ष लिनै पर्थ्यो त्यो ट्रेनिङ, जरुरी थियो। कसैले कृषिमा लियो होला नि त्यो बेला हाम्रा साथीहरू, कसैले कार्पेन्ट्री जस्तो मैले लिएँ होला, त्यो बेला अरू धेरै थिएन, अहिले त कम्प्युटरको होला, अरू कुराहरू होला। त हामीहरूले गर्नुपर्ने के हो भने व्यावहारिक शिक्षालाई हामीहरूले महत्त्व दिएर अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसमा हामीहरूले भाष्य कस्तो बनाएका छौँ भने अङ्ग्रेजी नजानिकन त केही हुँदै हुँदैन भन्ने भाष्य बनाइदिएको छ, बनाएका छौँ नि। अङ्ग्रेजी जान्नै पर्ने भनेर हामीहरूले गरेका छौँ त्यस्ता कुराहरू। अब हाम्रो बेलामा त त्यस्तो अङ्ग्रेजी भन्ने पढ्थ्यौँ, राम्रै थियो, ठिकै थियो। सायद तपाईँहरूभन्दा खराब अङ्ग्रेजी त मेरो छैन होला, तर हामीहरूले एकदम अङ्ग्रेजी मिडियमबाट पढेको भन्ने चाहिँ नि मैले सम्झेको छैन। कक्षा 10सम्म पनि म विराटनगरको आदर्श विद्यालयमै पढेको, त्यो गभर्मेन्ट स्कुलै हो, अहिले त सामुदायिक स्कुल भन्छन्। कलेज पनि फेरि विराटै नगरमा पढेको, मोरङ कलेजमा पढेको व्यक्ति हुँ। भनेपछि हामीहरू खराब थिएनौँ, पढाइको सिस्टमहरू ठिक थियो। आजकल पढाइको सिस्टमहरूलाई पनि हामीले चेन्ज गरेर अलिकति नयाँ ढङ्गले, नयाँ तरिकाले विद्यार्थीहरूलाई भोलि आफ्नो खुट्टामा उभिने पढाइ हामीले गर्न सक्नुपर्ने हुन्छ। दोस्रो भाष्य के बनेको छ भने नेपालमा केही हुँदैन भन्ने भाष्य बनेको छ। त्यो कसले गरिरहेको छ भने तपाईँहरू जस्ता युवाहरूले गरिरहनु भएको छ। जो विदेश जान चाहनुहुन्छ तपाईँहरूले गरिरहनु भएको छ, नेपालमा केही हुँदैन अब हामी जाउँ भन्ने। त्यो भाष्यले नेपाललाई र नेपालको राष्ट्रियतालाई कमजोर बनाइरहेको छ भन्ने कुरा पनि हामी बुझौँ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई लाग्दो होला सरकारले के गरेन भनेर। सरकारले गर्ने ठाउँहरूमा सरकारले गर्न सकेन होला, तर सरकार बाहेक पनि बाहिर पनि अर्गनाइजेसन्सहरू छन्। ती अर्गनाइजेसन्सहरूले र हामी जस्ता उहाँहरू जस्ता साथीहरू हुनुहुन्छ, हामीहरूले मिलेर युवाहरूलाई नेपालभित्रै कसरी एट्र्याक्ट गर्ने भन्ने सोच हामीले बनाउनु पर्ने आवश्यकता छ। म यो किन भन्दैछु भने एउटा मेरो आफ्नै रिलेटिभ, उहाँ IT पढेर आउनुभयो, इन्जिनियर हुनुभयो, भाइ मेरो त भतिजै पर्छ, बङ्गलोरबाट पढेको, बङ्गलोरमै काम गर्न सुरु गर्यो। पढ्ने बित्तिकै 80,000 भारू दिँदै थियो, 80,000 भारू। राम्रो स्टुडेन्ट थियो, टपर थियो,